स्वागत छ सम्पूर्णलाई मेरो यो नयाँ ब्लग। त्यसमा यो हाम्रो यो एकादशी बजारको लागि चाहिँ म जाँदैछु तपाईहरुलाई भिडियो बनाउनको लागि। हाम्रो गाउँको झरीमा पनि बजार कतिको लाग्छ या लाग्दैन भनेर देखाउनको लागि म जाँदैछु गाइस। बजार लाग्छ लाग्दैन हैन, त्यसको लागि म जाँदैछु तपाईहरुलाई देखाउनको लागि। यस्तो छ, म हिँड्ने बाटोमा चाहिँ केरा लडेछ, यो आफ्नै केरा, हाम्रै घरको केरा हो यो। नाङके जानुपर्छ। जिन्दगीमा फर्स्ट टाइम गाइस म नि छाता ओढेर बजार जाँदैछु। यो वर्षमा एकचोटि आउने यो बजार। हाम्रो चाहिँ त्यहाँ महादेव थान छ, महादेव थानको दर्शन गर्नको लागि पनि र आज फुल तार्ने सम्पूर्णले आउनुहुन्छ होला। जाँदैछु गाइस म, हेरौँ कस्तो हुन्छ आजको बजार। तपाईहरुलाई म पुरा भिडियोमा देखाउनेछु। तपाईहरुले भिडियो नछुटाइकन स्किप नगरिकन हेर्नुहोला, सक्दो सेयर पनि गरिदिनु होला गाइस मन पर्यो भने है त। यस्तै छ है गाइसहरू, कोदोहरू यस्तै लडेको छन्। लडेर यति यस्तो लडेपछि त खेती गर्नु पनि किसानलाई योभन्दा धेरै दुःखको कुरा हुन्छ गाइसहरू। आजको सुरु गाइस साथीहरू यहाँ पर्खिरहनु भएको छ है त गाइसहरू। अब हामी लाग्नेछौँ छाता ओढेर। हामी चाहिँ छातैबाट जाँदैछौँ है ल गाइसहरू। ल हात उठाइदिउँ केटा हो। ल गाइस है, छाते झरीमा केटोले चाहिँ मोबाइल छोडिराखेको छ माथि बसेकै ठाउँमा, त्यही भएर मोबाइल लिएर आउँदैछ है त गाइसहरू। ए लु जाउँ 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 जाउँ।
आकाशमा फोनमा उठेको छु फेरि यहाँ।
बजारेहरू यो भित्र थुप्रिरहेछन् होइन, यो रक्सी पो खाइरहेको छन् है
फर्किने हो। जाउँ जाउँ दाजु।
गाइजहरू। ल
लक्सी लक्सी गो गो दाजु बनाउँदै हिँड्नुपर्छ क्या दादा।
ल जाउँ जाउँ। किसानको मेहनत गाइज सब मौसमले सुताइदियो है गाइज। मौसमले सब रक्सी खाए जस्तै गरिदियो गाइजहरू है। यस्तो भएपछि त किसानले पनि के जाँगर चल्दो हो र होइन। ल गाइज है, हाम्रो भाइहरू चाहिँ यहाँ मुखिनी बोजूकोमा आएर पहिले नै रक्सी खाइसकेछन्। फेरि उहाँहरू चाहिँ फेरि रक्सी टिम गाइजहरू, उहाँ चाहिँ फेरि गोल्डन वाक मात्रै खानुहुन्छ।
आज सुरु हुन्छ
ल है गाइजहरू, हेर्नुहोस् हाम्रो खुदिया खोला भलाएछ है, खुदिया खोला भलाइसकेछ। हामी चाहिँ अघि त्यो बाटो आएको थियौँ। यो चाहिँ सिम्पाखा हो, पुरै धान लडेर बिजोक छ। अनि यताबाट यो तुवालभित्रबाट हामी हिँडेका, हामी यतापट्टि जलेश्वरी आइसक्यौँ महेश्वरीबाट। अब बजार पुग्न धेरै टाइम छैन, अब थोरै नै टाइम। यस्तो छ बाटो, पानी सानी है। यो चाहिँ जुत्ता चाहिँ गाइज, यो चाहिँ जुत्ता भनेको वाटर चुस जुत्ता हो होइन, त्यसो छ गाइज है, सामान्य छैन। केटाहरू उता आउँदैछन् फेरि भाइहरू,
जोसिला भाइहरू।
जोसिला भाइहरू आयो। ए जानुपर्छ,
गो गो
बजार छैन। यो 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 यो
बजार पुगेर कान्छ।
यो how fast हो
किन फोन गरेको?
गाइज। रहरलाई झरीले छेक्छ त, रहरलाई झरीले छेक्नै सक्दैन नि गाइज। हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज होइन, छातामा पनि हामी हिँडेकै छौँ क्या।
हामी
हामी चाहिँ एकदम मौसमलाई च्यालेन्ज दिने मान्छे हो होइन, त्यस्तो खतरा मान्छे हो, मौसमलाई खत्रै च्यालेन्ज दिने मान्छे हो।
काठमाडौँ राखिहाल्यो। भारत केटा मौसमका यस्तै सिक्थ्यो, च्यालेन्ज गरेर भन्नु यो होटेल 7-8 कप छ हिँडेको रातभरि पिसक।
यस्ता झरिया पनि मुस्कानका सहित हिँड्दै हुनुहुन्छ हाम्रो छोरी चेलीहरू होइन।
झरी टेर्दो रहेछन्, हामी मात्र होइन।
झरी चाहिँ यस्तो झरी चाहिँ लुङ्गी लगाएपछि सकिगयो नि। आवाज चाहिँ मिठो के गाई छिनाइको है, छ्याप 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 छ्याप।
हामी भर्खर हिँड्दा चुइगम चबाउँछु अब।
ए हल्ला गर्दै आऊ केटा, हल्ला गर्दै आऊ भने केटा। ल गाइज है, बजार यस्तो रहेछ। लगभग दर्शक के अरे बजारे भन्दा होटेल धेर रहेछ होइन,
होटेल धेर।
तले त डल्लै छ नि क्या हो।
होटलले धेर रहेछन् है गाइसहरू। ल अब हामी त्यहाँ पुगेर तपाईँहरूलाई प्रत्यक्ष है त। गाइस यहाँ पनि फुल तारेछ नि यो सिमले खोलामा। यो चाहिँ जलेश्वरीका साथीभाइहरूले बनाउनु भएको हो होइन। अब हाम्रो चाहिँ वाटर चाहिँ सुता यहाँ भिजाउने कुरा भयो। झरले भिजेन र विषद लाग्यो, त्यही भएर सबैले अब यसो छ है गाइजहरू। ल ए धेर धुनु हुँदैन हौ। हामी बजार आइपुग्यौँ होइन। सुरुमै सुन्दरी बहिनीहरू ठ्याक्कै यहाँ बस्नुभएको रहेछ है त। ओहो हो, ट्र्याक्टरमा सामानहरू ल्याएर बजार सजार रनगनै छ जस्तो छ होइन। हाम्रो च्याङसर पो देखियो पहिला सुरुमै हो र, फर्किनु भएको
तानेर हिँडेको निकाले मासतिर अनि
हो र? ए ल ल है त। अब हामी यता छिर्छौँ यस्तो सर्लक्क छिर्के। ल बजार चाहिँ यस्तो रहेछ, बजार गजबको रहेछ, यस्तो भइरहेको छ। हाम्रो यो डोलकुमार दाईको पसल रहेछ, तलतिर जङ्ग सरको, यता फेरि चपते गाइसहरू पूजा गर्ने गरिरहेछन्। ल है त ल लु नमस्कार है दिदी।
नमस्कार भाइ, मालो झन् भएको।
मालो इ झर्दै गरेको। ओहो दाजु पैसा गर्दै हुनुहुन्छ? ल ठिक छ हजुर। झरी नै छोड्ने कुरै भएन नि झरी। ल है हजुर, बजार आउनु भएछ, ल ठिक छ। नमस्कार दिदी।
नमस्कार भाग्यमानी, छोरा छिटै पाउनु, आमा आशीर्वाद है।
ल ठिक छ। ल ओरान चाहिँ हो,
बनाना।
ल ठिक छ। मिठो हुन्छ है, मिठो चाहिँ। खोल्थ्यो हजुर। नमस्कार है हजुर। ल ल ल ल ल ल ल ओहो ल है ओहो। यो मोबाइल चाहिँ बोल्ने काम नमिठो के होइन, चल्के। यो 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 लु गजब भएछ है हजुर। ल फुल तार्दैछन्, यो फुल चाहिँ कसको हो
जसको भए पनि हो।
यो यसपालि पनि देउसीका किन्ने हो बुढालाई। विजय ठिल बुढालाई खोल्ने यसपालि पनि देउसीका कपडा चेन्ज गराउँ होला हौ।
हजुर? खोइ
मलाई पुल्ला हेर्न रातो
ए
पट्टु
तारिसक्यो
1 2 3 4 5 माला भएछ।
खोलिएकोलाई
खोराङ कहिले को निकालेको महादेव भन्छ
ओराम 2 साल भयो कि मामा कति भयो
2 साल मात्र नौरा पर्दा निकालेको हो त।
हो र?
4 8 5 6 वर्ष भयो। ए ल ल ल एकछिनका आउँछौँ है। तर पनि निकालेको नि 4-5 वर्ष भयो नि।
हो र
उको नौरा पर्दाखेरि निक्लेको निकालेको पछि
ओराम हुनु भयो गाह्रो छिटो है माम, औषधि खोजेसम्म बनाइदिन्छ।
सकिन्छ
फुट किलो अनि झाली काममा पैसै जान्छ नि त।
ठिलकुमार राईको सबभन्दा ठुलो योगदान छ त्यहाँ।
छुइरहेको छ।
मान्छेले
ल पारी पुऱ्याए।
धेरै लामो पो रहेछ त ओराम।
लामो त हुन्छ।
100 कति मिटर छ र 30 मिटरको 35-40 आउँदो रहेछ।
सकिएछ अब चाहिँ मामे।
कञ्चनै निम्कै ननाम सुनाम उहिलेको हाम्रो झगडादेखि होटल पारिया राख्नु थाल्यो क्या केटा।
ए पारी पनि रहेछ त होटलको नदेखिरहेको। ल
ए बाहिर
होटल हो त होटलै पार्ने होला।
हो ल पारी पनि होटल राखेको रहेछ यसपालि चाहिँ गाइस। यो पारी कसले राखेको हो होटल?
घोडा पानी परेको होइन
त्यो फुटबल बेला होइन मामा?
होइन नि, एकादशी काम त्यो लफा पायो के लफा प्र राख्छ नि सानो न्यानो पैसा हालेको गरेको होटल
के हो मामा?
काममा खेल्नु न खान्छ।
ए ए 18।
ए अन्दाज होला खोइ मिक्सी कुना मिक्सी कुना। अनि
होटलमा बसौँ होइन, रक्सी खानेका खाउँ, बिही खानेका खाउँ, राम्रै हुन्छ।
गर्मी छ के? गर्मी छ के?
हुनुको साइडमा बसौँ न,
मैले तामै धन्नरै राख नि त।
फुल ताराई चाहिँ गाइस गजबको छ।
आफूतिर पठाउँ न त।
पाँचवटा पऱ्यो, उता छवटा पऱ्यो।
अहिले अब 6 डोली हुन्छ फुल।
ए ठिलकुमार चाहिँ फेरि पुगेछ नि बडीगार्ड फसाइदियो र उँधो मुन्टेका
यसपालि ढेउसीका बुढालाई
दिपेन्द्र हेर न झन् दिपेन्द्रलाई
दिपेन्द्र नै भाषी अगाडि लाँदैछ त।
अझै प्रष्टै चिनिँदैन त।
रहेछ।
यहीँ पूजा चलिरहेको छ फुल तार्नेहरूले, गाईदान, बाछीदान अनि यता पूजा यसो भइरहेको छ।
हेर्न बनाउन हुन्छ क्या।
हेरौँ न भाइ कस्तो हुन्छ।
श्री जलेश्वर महादेव मन्दिर आज एकादशि बजार। तर बजार चाहिँ खास छैन है गाइजहरू, झरीले गर्दाखेरि।
चटपटे बेच्दै हुनुहुन्छ हाम्रो डुलकुमार दाइले, बाबुरामले किनिसक्यो।
लाइटर छ ए खै त यसमा बिग छाता, बिग अम्ब्रेला।
भतिज ल आएको काठमाडौँ लान्छ।
भयो।
ल है, त्यो खोटाङ र सोलु जोडाउने पुल हो, हामी तर्दैछौँ। हामी चाहिँ पुरै मजाले तर्नुपर्ने भयो। तर यो पुल तर्न मलाई चाहिँ डर लाग्छ गाइस है, अलिक धेरै पुरानो भएको कारणले गर्दाखेरि। अझै दुईवटा डोली बाँकी रहेछ तार्नु पारी। यो पारी अझै दुईवटा डोली छ बाँकी तार्नु पर्नलाई रहेछ। नमस्ते हजुर, नमस्ते हजुर। अनि यो भित्र चाहिँ पूजा भइरहेको छ। यस्तो छ है गाइसहरू। ए सिहो हल्लाउने चाहिँ हाम्रो एकादशी बजार झरीको कारणले गर्दाखेरि आज खासै बजारेहरू आउनु पाएनन् कोही खोलातिर गाइज। यस्तो छ आजको चाहिँ। केरा रोपेछन् है, केरा रोपेछन्, केरा रोपेछन् है तल।
त्यहाँ त हुँदैन होला।
फल्छ त्यहाँ। यो पूजामा ल्याएको त भोलि नै फल्छ हो।
हुने कुरा त गर्नु नि।
जाउँ पारी, जाउँ पारी। नाम ल्याउनु भएको ए हो, बलक पनि ल्याउनु हुँदैन जाने नि हो र। दाजु दर्शन हजुर बजार आउनुभयो?
ए जिउ भुसे अँ मालो रे गुकुने जानका।
ए आना आउनुभएको छैन?
अँ मालो दुकुने
ए ल दाजु है त। केटाहरू फोटो खिच्दैछन् यता, फोटो सेसन गर्दैछन्। यो त होटल भनेको त होइन छ, यो चाहिँ पूजा गर्ने ठाउँ रहेछ है गाइस। अघि मैले होटल भनेको थिएँ, होटल होइन छ, यो चाहिँ पूजा गरेको रहेछ।
500 वटा
पैसा त विजय के छ विजय गुरु? ठिक छ हजुर, ठिक छ, भेरी गुड इन्टेलिजेन्ट।
झरी आएछ
नेमामा
पसिहाल्नुपर्छ होटल पनि
यो चाहिँ छैटौँ फुल ताराई हो। अब एउटा बाँकी छ, फुल तार्नु बाँकी।
कालो चस्मा लाउ भन्छ।
ट्र्याक्टर लोडिङ, गिटीहरू पसिसक्नु भयो, अब मान्छेहरू पनि पस्छन् होला। ए सरी सरी, मान्छे पसिरहेको छन्।
हाइट पुगौँ न त एकचोटि कस्तो छ हेर्नु जाउँ न, अनि जाउने म है।
म त्यही सोचिरहेको
हाइट जाउँ न, के छ त त्यत्रो
ठिक छैन भाइ त त्यस्तै हो।
जाउँ न, के छ त केटा रमाइलो।
ल गाइस, ट्र्याक्टर पनि रेडी भइसक्यो, अब हिँड्न बाँकी छ।
गाना चाहिँ बाटिस्टा ज्यान देखाएर हिँड्दैको छ।
पानी रको आइरहेको छ त्यो पानी त।
हाम्रो ज्ञाने मान्छे चाहिँ खतरा हो कि होइन,
प्रकाश दाजु
रक्सी भर्ने बोतल पनि फ्यालियो होइन,
बनाउँदा भन्दैन
केही चाहिँ गर्दैछ केटोले।
लुकेर फेरि कहाँ भनेको त बियर खानु पो गएको रहेछ नि त।
ल गाइस, हाम्रो अब एकादशी बजार लब लब हिँडेकै हो। सेक्सी पाण्डेहरू पनि हुनुहुन्छ होला कोही कोही चाहिँ होइन,
छाता बजार सकियो हौ।
बट रेशम फेरि यता आउन त दुईजना चाहिँ कहाँ उधार बसेर हुन्छ त।
एक नाले बन्दुक
दुई नाले बन्दुक मृगलाई ताकेको, अलि झाली बस न झाली, ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
मैले
होय होय
इसाराले
बोलाउनु पर्दैन, माया नभए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के।
भयो भयो लामो हिन्दी।
यो गीतै बिग्रियो, यो गीतै बिग्रियो। चिल हो कि बेसार आकाशैमा, चिल हो कि बेसार दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। बच्चा सुनकोशी नदी बालुवा बगरमा, बच्चा सुनकोशी नदी बालुवा बगरमा, हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउ न के छ र। मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन, धुर्मुसाउने खोला गाई भैँसी चर्ने वन, निष्ठुरी भएर साउन्द थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन। होय होय चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।